Hi everyone and welcome to Sara video. So अहिले चाहिँ म छु मेरो घरमा राङमास पर्वतमा र आज चाहिँ म विशेष गरी हिँड्न जाँदैछु माथि बाटोमा के कस्तो हुँदैछ भनेर हेर्नको लागि। अनि अपडेट दिनु पर्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ अब भनौँ न धेरै लामो समयको ग्यापपछि चाहिँ आउनुभएको छ नि त नेपाल। सो त्यही भएर चाहिँ उहाँले गाउँमा चाहिँ आज सबैलाई गाउँमा जतिजना आफन्त हुनुहुन्छ नि उहाँहरूलाई खसी खुवाउने रे होइन। त्यही भएर चाहिँ उहाँहरू चाहिँ खसी लिन जानुभएको छ। सुरुमा माथि सिरकाङबाट लिन जानुभएको थियो छ्यामा कहाँ, अनि तर त्यहाँ अलिक सानो भयो अरे, त्यही भएर अन्त जान थाल्नु भएको छ। यो बाटो भएर चाहिँ जानुभएको छ। अनि हाम्रो घरमा चाहिँ घाम बल्ल आइपुग्यो है, 2 बज्यो बल्ल घाम आइपुग्यो। किनभने चाहिँ हाम्रो यो डाँडो छ नि त, यो डाँडोले गर्दाखेरि चाहिँ बाई the way हाम्रोमा चाहिँ घाम आउँदैन, अलिक ढिलो ढिलो नै आउँछ। नत्र भए उता बागलुङ उता पारिपट्टि चाहिँ सबैमै घाम लागिसकेको हुन्छ क्या। अनि आमा चाहिँ उता जानुभएको छ समूहमा। अनि अहिले चाहिँ घरमा म एक्लै छु। अनि मेरो बुढो अनि मेरो दाई चाहिँ उता जानुभएको छ कर्नासतिर। अनि हाम्रो गाउँमा यस्तो छ है बस्ती चाहिँ, यो हाम्रो घर भइहाल्यो। यो बस्ती चाहिँ हाम्रो चाहिँ यहाँबाट ठ्याक्कै यहाँ चाहिँ हाम्रो घर छ। सो बाहिर उता उता हेर्ने हो भने चाहिँ उता बागलुङ यस्तो मिठो देखिन्छ। भैँसी कराइरहेछ, पानी दिएको खाँदै खाँदैन, आमा जाने बित्तिकै कराउन थाल्छ कि त्यो छ। अनि म चाहिँ त्यही भएर यत्तिकै के कस्तो हुँदो रहेछ भनेर यत्तिकै डुल्नलाई हिँडेछु एकैछिनको लागि। अनि सबै कुराहरू ठिकै छ। अहिले मेरो बुढोले के हुँदैछ के हुन्छ त्यो चाहिँ अपडेट दिनु हुन्छ। अनि अहिले चाहिँ म चाहिँ जे होस् भन्नुपर्दाखेरि चाहिँ म चाहिँ मेरो घर पर्वतमा छु। अनि पर्वतको बाटो चाहिँ यस्तो राम्रो छ, यस्तो ब्युटिफुल छ, हेर्नु न, यस्तो दामी पिच बाटो छ। यस, एभ्रिथिङ is going. अनि अघि आमा चाहिँ घाँस काट्न जानुभएको थियो, म चाहिँ गइनँ, अब जानु छ अब एक दुई फेरि। अनि अब चाहिँ मैले घरलाई कुर्नुपर्ने हुन्छ, त्यहाँ कुखुराहरू यताउति जान्छ कि भनेर। अनि ठिकै छ, केरा मजाले भइरहेछ हाम्रो केरा चाहिँ यस्तो बवाल हुन्छ। अनि बारीमा नि के के लाउनु भएको छ त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यसो हेरौँ न बारीतिर पनि होइन गएर के कस्तो छ। साथीहरू, यो चाहिँ अब चाहिँ म हाम्रो घरको बारीमा जान थालेको छु। यहाँ सुन्तला सकिसकेको छ, बोटमा त टङ्ग छ, तर यसको बोट अझै मरिसकेको क्या सुन्तलाको। अनि हेर्नुहोस् म चाहिँ बारीमा जाँदैछु। आमाले के लाउनु भएको रहेछ तरकारी भनेर हेर्नलाई। हेर न त्यो कराइरहेछ कि। अहिले चाहिँ बारीमा यस्तै बकुला अनि साग लाउनु भएको रहेछ। सुन्तलाको अर्को सानो बिरुवा चाहिँ यहाँ छ। तर भन्ने हो भने चाहिँ यहाँ चाहिँ यो हुन्छ नि, यहाँ पनि छ सानो। के भयो भने भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो के जुन यो केराहरू छ नि, यो केराले गर्दाखेरि चाहिँ राम्रोसँग सुन्तलाको बोट पनि राम्रोसँग उम्रिन पाएको छैन कि। अनि केराउहरू हुँदैछ, यहाँ थाक्रा दिनुभएको रहेछ, ए बकुलाहरू छ। हामी त अब थोरै समयको लागि मात्र आएको हो नि त। अनि आमाले चाहिँ सबै कुराहरू गर्नुहुन्छ कि। गाउँघरमा चाहिँ एउटा रमाइलो के हो भने चाहिँ गाउँघरमा चाहिँ केही पनि के किनेर चाहिँ खानु पर्दैन। अनि सबै तरकारीहरू लाउनु भएको रहेछ। पक्कै पनि यो यसो हेर्दा काउली अथवा बन्दा होला यो, अलिक बोट चिन्न सकिनँ मैले। अनि आँपको बोट रहेछ। अनि केरा त भइहाल्यो, एज युजुअल भइहाल्यो। तपाईँले सबैको घरमा केरै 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 देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यता पनि बारीमा खुर्सानी केराउहरू छ। यहाँ यो बारीमा धान काटेर चाहिँ यत्तिकै भइरहेछ। सुन्तलाको बोट उता नै छ, अहिले चाहिँ छैन। अनि यहाँ चाहिँ पक्कै पनि लसुन अथवा यो चाहिँ लसुन होला, उ त्यो चाहिँ प्याज होला, अनि यो चाहिँ लसुन होला। अनि यहाँ सिमी पनि रहेछ। सिमी चाहिँ फलेको छ कि छैन थाहा छैन। ए छ रहेछ, सानो सानो सिमीहरू फलिरहेछ, लागिरहेछ। त्यस्तै छ पर्वत। एक दुई दिनको बसाइ एकदमै रमाइलो हुनेवाला छ, किनभने योचोटि चाहिँ म एक्लै छैन नि त, मेरो साथमा मेरो हस्बेन्ड हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि यसपालिको बसाइ, पर्वतको बसाइ चाहिँ एकदमै रमाइलो हुनेवाला छ। यस साथीहरू, अब चाहिँ एकछिनपछि चाहिँ मेरो हस्बेन्ड आउनुहुन्छ, अनि मेरो हस्बेन्डलाई पनि म तपाईँहरूलाई देखाउँछु। सो यस, जाउँ साथीहरू। यो बोट चाहिँ उसको हो कि, यो हाम्रो घरमा यो बोट छ नि, यो आलु बखडाको बोट हो होइन। आलु बखडा चाहिँ जे होस् सानो सानो रहेछ, किनभने अब हेर्नु है, अब केही समयपछि चाहिँ यो आलु बखडामा चाहिँ फेरि फल लाग्छ कि। अनि हेर्नु नि क्या दामी गरेर देखिएको छ नि यहाँनिर होइन। हाम्रो घरमा चाहिँ आलु बखडा फल्छ मजाले नै। अनि यहाँ हेर्नु नि, योमा हेर्नु नि, यहाँ यस्तो हरियो हरियो छ। अनि कुनै कुरैमा चाहिँ आलु बखडा फल्या रहेछ। अब मैले टिप्न सक्दिनँ कि, तर यो अमिलो नै होला भन्छु मैले। अहिले मैले बुढोलाई आएपछि म टिपिदिनु भन्छु, बुढो मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन। एउटा चाहिँ म टिप्छु है साथीहरू। अब बल्ल अब यसको फल्ने सिजन आउँछ, तर कुनै कुनै चाहिँ आलु बखडाहरू चाहिँ फल्या रहेछ कि। यहाँ हेर्नु न, जस्तो यसमा मार्छन् क्यारे मलाई यसरी खायो भने मेरो बुढोले। यस्तो नपाकी ला खस्यो, नपाकिकन खायो भने मार्छन् आलु बखडा। ऊ त्यो चाहिँ पाके, अहिले मैले बुढोलाई टिपिदिनु भन्छु, मान्नुभयो भने। अमिलो छ। उनीहरू पनि पाक्या रहेछ। बुढोलाई टिपिदिनु भन्नु पर्ला अहिले। जे होस्, यसमा फल लाग्न लागेको छ है। आज बुढो चाहिँ कर्नास बिहान सिरकाङ गएर आउनुभयो छ्यामा कहाँ, म चाहिँ गइनँ। अनि सबै ठिकै छ है त साथीहरू। अब यहाँ भोलिको लागि चाहिँ आइसकेको छ। आयो, यो खसी हो कि बोका हो कि बाख्रा हो के हो, म त बुझ्दिनँ। ल, अब चाहिँ यहाँ फाइनली हाम्रो बोका पनि आइसकेको छ आजको लागि काट्नको लागि। अनि कान्छा चाहिँ उतै कर्नासतिर हुनुहुन्थ्यो, त्यही भएर खासै भिडियो बनाउन चाहिँ पाइनँ। सो आजको दिन ओभरअल एकदमै राम्रो भयो। So this much for today. Bye everyone and see you in next video.